नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। दर्शकवृन्द, तपाईले हाम्रो केटिभीको युट्युब च्यानल दैनिक रूपमा आफ्नो मोबाइलमा हेर्नको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। अब आजका प्रमुख समाचारहरू।
GTA Board of Administration Chairman Vinay तामाङको बाहुलीबाट कालेबुङको डेलो लेकको उद्घाटन। लेकको सञ्चालनले कालेबुङवासीको पिउने पानीको समस्या समाधान हुने चेयरम्यान तामाङको भनाइ। सबैको छुट्टा छुट्टै डिपिआर भएको कारण समस्या हुँदा सबैलाई लिएर छुट्टै कमिटी गठन गरिएको पनि तामाङको जानकारी। 2.5 करोडको लागतमा लेक निर्माण भएको पीएचई विभागीय अभियन्ता अनिल छेत्रीको जानकारी। गोरा मोमोले पहाडको शान्ति श्रृङ्खला भङ्ग गर्ने काम गर्न नहुने पनि तामाङको भनाइ। अनि आगामी जुलाई महिनाभित्र दार्जिलिङ, कालेबुङ र खरसाङमा मोर्चाको हुने जनसभा।
कालेबुङवासीको पिउने पानीको समस्या समाधानको निम्ति डेलोमा बनिएको थप लेकको आज जीटीए चेयरम्यान विनय तामाङको बाहुलीबाट उद्घाटन गरिएको छ।
कालेबुङको एउटा विकट अनि गाडेघाउ बनेको पिउने पानीको समस्यालाई केन्द्र गरेर जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनले यहाँको डेलो स्थित तीनवटा लेक मध्ये एउटा निष्क्रिय रहेको लेकलाई पुनर्निर्माण गरी आजबाट सञ्चालनमा ल्याएको छ। यहाँ कैयौँचोटि यस लेक मर्मती र पुनर्निर्माण कार्य विषय लिएर पहल भए तापनि हाल जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनको तत्परतामा पुनर्निर्माण कार्य सकिएपछि आज GTA Board of Administration Chairman Vinay तामाङको बाहुलीबाट लेकको उद्घाटन गरिएको हो।
सदस्य शमशेर अलीज्यूले स्वागत सम्बोधनसँगै कालेबुङकी जनताको दीर्घ दिनदेखिको जुन सपना, जनहरूको सोच थियो, कालेबुङ नगरपालिकाको जुन सोच थियो, प्रत्येक जनप्रतिनिधि र सङ्घ संस्थानहरूको एउटा गर्नको निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको व्यवस्था अन्तर्गत चेयरम्यान साहब आज यहाँ आउनुभएको छ र उहाँको करकमलबाट पूजा अर्चना भइसकेपछि अब डेलो लेकको समुद्घाटन मुख्य अतिथि महोदयको बाहुलीबाट यहाँ हुन गइरहेको छ। यहाँहरू सबै सबै आमन्त्रित अतिथिहरू सबै सबैलाई करतल ध्वनिका साथ थपडी बजाएर कालेबुङको हितमा भएको यो कार्यको प्रशंसा गरिदिन हुन हामी निवेदन गर्दछौँ। मुख्य अतिथि महोदयको बाहुलीबाट समुद्घाटन समारोहमा माननीय मुख्य अतिथि महोदयको बाहुलीबाट डेलो रिजर्भ लेक समुद्घाटन सम्पन्न भयो। यहाँप्रति हामी कालेबुङवासीको तर्फबाट विशेष विशेष आभार व्यक्त गर्दछौँ।
कार्यक्रममा जीटीए चेयरम्यान विनय तामाङ लगायत भाइस चेयरम्यान अनित थापा, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बा, मोर्चा कालेबुङ जिल्ला सचिव गायत्री मुखिया, महकुमा अधिकारी निर्मल्य घरामी साथै अन्य प्रतिनिधिहरू लगायत विभिन्न सङ्घ संस्थान, विद्यालय र पीएचई विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। मोर्चा जिल्ला प्रवक्ता भुवन पी खनालद्वारा सञ्चालित कार्यक्रममा मोर्चा केन्द्रीय समिति सदस्य शमशेर अलीले स्वागत सम्बोधन राखेका थिए। यसरी नै पीएचई विभागबाट विस्तृत जानकारी खण्ड 1 पीएचई अभियन्ता अनिल छेत्रीले राखेका थिए। कार्यक्रमलाई पीएचई विभागीय अधिकारी निम्लामु शेर्पाले पनि सम्बोधन गरेकी थिइन्। यस अतिरिक्त कार्यक्रमलाई मुख्य गरेर मुख्य अतिथि तथा जीटीए चेयरम्यान विनय तामाङले सम्बोधन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि विनय तामाङले यस लेक निर्माण र सञ्चालनले अब आगामी 50 वर्षसम्मको निम्ति कालेबुङको पिउने पानीको समस्या समाधान हुने बताएका छन्।
अनि यो बस्तीको निम्ति पनि community drinking water supply system भन्ने नाम हामीले राखेका छौँ। त्यहाँनिर हामी छेउछाउको सोर्सहरूलाई पनि एसेम्बल गरेर राखिदिन्छौँ, रिजर्भरहरू बनिन्छ। एउटा रिजर्भरबाट कमसेकम 2 देखि 3 वटा गाउँलाई वितरण गर्ने, साथसाथै रेन वाटर हार्भेस्टिङ पनि हामी त्यहाँ लगाएर उहाँहरूको गर्दैछौँ। र आज हामीले जुन परिकल्पना र परियोजना हामी सोचेर बनाउँदैछौँ, सो परियोजना आउँदो 50 वर्षसम्मको लागि निश्चिन्त होस् भन्ने हिसाबले गरेका हौँ। यसको निम्ति वर्ल्ड ब्याङ्कको पनि सहायता लिनुपर्छ, एसियन डेभलपमेन्ट ब्याङ्कको पनि सहायता लिनुपर्छ। यसको निम्ति कागजपत्र चलिसकेको छ, पश्चिम बङ्गाल सरकारले पनि चलाइसकेको छ, हामीले पनि चलाइसकेका छौँ कि आर्मीले यो ट्याङ्की लिकेज भयो भनेर आजभन्दा 16 वर्ष अगाडि चाहिँ यसलाई रिजेक्ट गरेको अरे। भनेपछि ट्याङ्की चाहिँ यहाँ 20 वर्षदेखि लिकेज भइरहेको रहेछ। 20 वर्षसम्म चाहिँ किन बनाएन? फेरि बनाइदिनु पर्थ्यो यहाँ। तर हामी बोर्ड अफ एडमिनिस्ट्रेसन आएर चाहिँ फेरि भट्टाभट बनाउनु पर्ने फेरि। अनि आज यत्रो करोडमा यो बनिँदै थियो भने आज 20 वर्ष अगाडि भएको भए 25-30 लाख 50 लाखभित्रै बनिसक्थ्यो। तपाईँहरूले फेरि यस्तो दुःख पाउनुहुन्थेन।
अन्तमा मोर्चा कालेबुङ जिल्ला सभापति सञ्चवीर सुब्बाले धन्यवाद ज्ञापन गरेका थिए।
आजको तपाईँको उपस्थिति, विशेष हाम्रा चेयरम्यान भाइस चेयरम्यानको उपस्थिति अनि कालिम्पोङलाई दिनुभएको मायाको निम्ति, सहयोगको निम्ति, सरसल्लाहको निम्ति र कालेबुङवासीले पाएको यो आशीर्वादको निम्ति पनि धन्यवाद टक्राउँदछु र सम्पूर्ण कालिम्पोङवासीलाई यो थप उपलब्धिको निम्ति बधाई टक्राउँदै साथै
पानीको समस्या विषय पीएचई, म्युनिसिपालिटी, जीटीए अनि वेस्ट बेंगल गभर्नमेन्टले आफ्नो आफ्नै डिपिआर बुझाएको बताउँदै यसको निम्ति एउटा कमिटी बनिसकेको र आगामी 14 जुनभित्र कमिटीले यसमाथि ठोस पहल पनि गर्ने उनले थप बताएका छन्।
अब डिपिआर कसले बनाएको छ भन्दा म्युनिसिपालिटीले पनि बनाइरहेको छ, पहिलाको जिटिएले पनि बनायो, डिजिसीले पनि बनायो, जिटिएले पनि बनायो, फेरि एमइडी डिपार्टमेन्ट बनाइरहेको छ, पिएचई वेस्ट बेङ्गलले पनि बनायो। तर डिपिआरमा एकै किसिमको नभएकोले गर्दाखेरि चाहिँ त्यो डिपिआरलाई चाहिँ हामी केवल एउटा बेस मात्रै बनाएर अब नयाँ डिपिआर बनाउँदैछ जो चाहिँ मेगा प्रोजेक्ट हो। अनि एउटा कोअर्डिनेसन कमिटी बनिँदैछ म्युनिसिपालिटी, जिटिए, पिएचई वेस्ट बेङ्गल र एमइडी डिपार्टमेन्टको। अनि उहाँहरूले यहाँ कालिम्पोङको पनि कतिवटा सोर्सहरूको भिजिट गर्दैछ। त्यहाँदेखि यहाँको डल्लै डिपिआर कालिम्पोङको अलग्गै बनिन्छ, दार्जिलिङमा पनि गरिँदैछ। र त्यो हामीले कम्प्लिसन चाहिँ भनेको छौँ कि उहाँहरू आएको 2 हप्ताभित्रमा चाहिँ यो कालिम्पोङ, खरसाङ, दार्जिलिङको चाहिँ डिपिआरको चाहिँ फिल्ड भिजिट भइसकेको हुनुपर्छ। त्यसपछि डिपिआर बनाउँछौँ, त्यहाँदेखि हामी एकदमै छिटो यसलाई इनिसिएट गरिहाल्छौँ भन्ने चाहिँ हाम्रो यो छ।
पानीको समस्यालाई लिएर यहाँ अहिलेसम्म सबै राजनैतिक दलले केवल चुनावी मुद्दा बनाएको बताउँदै यही काम 10 वर्ष अघि गरिएको भए आज जति खर्च लाग्न नसक्ने पनि चेयरम्यान तामाङले बताएका छन्।
यो दार्जिलिङ पहाडको जुन पानीको समस्या छ यो विगत 40 वर्ष अगाडिदेखि हुँदै आएको, किन पपुलेसन बढ्दै गयो। अनि ब्रिटिस टाइममा जो बनिएको थियो त्यो ब्रिटिस टाइमको बनिएको हिसाबले नै भइरहेको छ। तर चिन्ताको विषय चाहिँ यहाँ के छ भन्दाखेरि धेरै राजनीतिक दलहरू पनि आए, धेरै राजनीतिक दलका नेतृत्वहरूले पनि पदभार लिए, तर केवल यो पानीको मुद्दा चाहिँ चुनावी मुद्दामा मात्रै सीमित रह्यो। अनि चुनाव सकेपछि जसले पनि जितेर गयो उहाँहरूले यो कामप्रति त्यति ध्यान दिएन या उहाँले उचित पहल गर्नु भएन। त्यो म उहाँहरूको सायद त्यति बेलाको बाध्यता त्यस्तै थियो होला। तर म यो भन्न चाहेको पनि होइन कि म आएर चाहिँ म गर्दैछु भन्ने कुरो पनि होइन। तर एउटा इच्छा शक्ति सबैभन्दा प्रमुख विषय हो। र म जुन कालिम्पोङमा नेउराको प्रोजेक्ट यसै यो विषयमा मैले धेरैवटा विभागीय जानकारी लिएको थिएँ कि नेउराबाट आउने पानी जो छ त्यो नेउरा पानीको 40% सेयर आर्मीले लाँदैछ र 60% सेयर मात्रै हाम्रो त्यसमा आउँदैछ। त्यसमा पनि पानीको पाइप पुरानो भएकोले गर्दाखेरि लिकेजहरू छ, कहीँबाट त्यसलाई लगेर जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ त्यो 40% पनि आर्मीले किन लग्यो भन्ने कुरामा चाहिँ यो नेउरा प्रोजेक्ट चाहिँ टोटल्ली डिफेन्सको पैसाले बनिएको रहेछ र पिएचईको पैसाले चाहिँ बनिएको होइन रहेछ।
त्यसले गर्दाखेरि यो डिफेन्स मिनिस्ट्रीबाट पैसा आएकोले गर्दा उनीहरूको राइट हुन्छ कि उनीहरूले 40% लाने। तर अब यो 40% अब फेरि 10 वर्षसम्म लग्यो भने फेरि हाम्रो पपुलेसन बढेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा प्रोजेक्ट गरेको र यो जुन आजको रिजर्भेयर छ यो अलरेडी बनिसकेको हो, तर यो प्रोजेक्टमा यो लेकमा चाहिँ तपाईँको धापमा चाहिँ लिकेज भएकोले गर्दाखेरि 16 वर्ष अगाडिदेखि यो एबन्डन गरिएको थियो। तर 16 वर्षभित्रमा उहाँहरूले कसै पनि यहाँको नेतृत्वहरूले हामीले कसैले पनि गर्न सकेनौँ। तर योपालि बोर्ड अफ एडमिनिस्ट्रेसन आएपछि यसको रिपोर्ट हामीले मागिहालेको थियौँ। त्यो रिपोर्ट माग्दाखेरि यो बेसी खर्च पनि भएन, 2-2.5 करोडको खर्चमा यो बनिएर आज पानी पनि तपाईँले देख्नुभयो, सप्लाई पनि हुँदैछ। र त्यसले गर्दाखेरि चाहिँ आज यो 16 वर्ष अगाडिको कुरोलाई चाहिँ यदि आज 10-12 वर्ष अगाडि गरेको भए सायद यो 2.5-3 करोड चाहिँदैन थियो होला, 25-30 लाख 40 लाखभित्रमा बनिन्थ्यो होला। तर यो नेग्लिजेन्स गर्दाखेरि चाहिँ यो आज यो अहिलेको मार्केट रेटमा यो पुग्यो पैसा यत्रो। र हामी चाहन्छौँ कि दार्जिलिङ पहाड सेकेन्ड विश्वमा दोस्रो दर्जामा आउँछ जहाँ चाहिँ ज्यादा पानी पर्ने गर्छन् चेरापुन्जीदेखिमा। तर जहाँनिर चाहिँ ज्यादा पानी पर्छ त्यहाँनिर नै पानीको चाहिँ एकदमै कमी छ। तर यसलाई कसरी चाहिँ हामीले सिस्टममा ल्याउनु पर्ने त्यस विषयमा चाहिँ प्रोजेक्ट।
यसरी आज उद्घाटन गरिएको डेलो लेक योजना 2.5 करोड रुपियाँको लागनीमा निर्माण गरिएको बताउँदै अन्य विस्तृत जानकारी अभियन्ता अनिल छेत्रीले प्रस्तुत गरेका थिए।
यो प्रोजेक्टको कस्ट हो 2.5 करोड रुपियाँ र यसमा दुई भाग छ। एउटा चाहिँ हो यसको यो लेक बनाउने अनि अर्को चाहिँ यहाँ लेकबाट साङ्से भिनोदसम्मको एउटा त्यो पाइपलाइन ले गर्ने। र यो लेकको स्पेसिफिकेसन्स म तपाईँलाई भन्न चाहन्छु। र यो लेक चाहिँ पहिला तपाईँको हामीले हेर्दाखेरि यहाँबाट चाहिँ त्यो आर्मीलाई पानी सप्लाई हुन्थ्यो र आर्मीलाई पानी सप्लाई हुनु छोडेको झन्डै 16-17 वर्ष भएको छ। त्यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ यसबाट के भन्छ सानो सानो त्यो लिकेजेस भएर त्यहाँदेखि यो नेउराले यसलाई चाहिँ लेक अबन्डन गर्यो। र हामीले जब देख्यौँ कि यो लेक अबन्डन भएको छ भनेर हामीले यसलाई त्यो रिपेयर गर्नुको लागि हामीले यसलाई त्यो तत्पर गऱ्यौँ। र यसमा तपाईँको तलबाट हामीले के भन्छ त्यो 7 इन्चीको ढलाइ हामीले दिएको छौँ 1.36को। त्यहाँदेखि वाटर टाइटनेसको लागि हामीले यसमा त्यो सिल्पोलिन हामीले त्यसमा यो के भन्छ के तिरपाल जस्तो लगाएका छौँ। त्यहाँदेखि 8 इन्चीको ढलाइ 1.5-3को यसमा आरसिसीको ढलाइ भएर यो बसेको छ। र यसको टोटल क्यापासिटी वाटर क्यापासिटी छ 20 लाख ग्यालन यसको टोटल क्यापासिटी छ। र यो काम गर्नुभएका छ जम्मा 3 जनाले मिलेर काम गर्नुभएको छ। उहाँहरूको नाम छ सुनिल बाजला, हरगोविन्द अग्रवाल अनि जस्टिन भुटिया। उहाँहरूको एउटा के भन्छ एउटा मात्र टिम बनेर यो काम भएको छ। र यो लेक हुनु हामीलाई एकदमै मतलब के आवश्यक छ। किन भन्दाखेरि एउटा त हाम्रोमा त्यो क्यारिङ क्यापासिटी कम्ती भएको थियो र तल्लो लेकको जस्तो त्यो 4 मिलियन ग्यालनको क्यापासिटी छ, तर त्यसमा त्यो सिल्टेसन भएर अहिले हामीले हाफ मात्रै गर्नु सक्छौँ। र अगर हामीले त्यो पनि रिपेयर गऱ्यौँ भने हाम्रोमा 6 के अरे मिलियन ग्यालन, that means के त 60 लाख ग्यालन हाम्रोमा पानी हुनेछ। र अगर केही त्यस्तो त्यो ल्यान्डस्लाइड्सहरू भयो या के त पाइप्सहरू वाइस आउट भयो भने हामीले यो पानी अलमोस्ट के भन्छ 2 हप्ताभन्दा ज्यादा हामीले यो पानी सप्लाई गरेर हामीले मतलब किन जनतालाई दिन सक्छौँ।
यसका साथै आजसम्म कालेबुङको जनताले भोग्नु परिरहेको पानीको समस्याको यस लेक सञ्चालन भएपछि पूर्ण रूपले समाधान हुने भएको कालेबुङ पीएचई अभियन्ता पृथ्वीराज प्रधानले बताएका छन्।
यसले कालेबुङ जनतालाई हर सम्भव समस्याको समाधानको पक्षमा यसले एउटा ठुलो भूमिका निर्वाह गर्नेछ, जुन पानीको समस्या बितेको दिनमा हुन्थ्यो। र नौरा सप्लाई कुनै दिन ब्रेकडाउन हुँदाखेरि बितेको दिनमा 14 दिनसम्म पानी नपाएको यो अनुभव सायद कालेबुङ जनताले भुलेको छैन। त्यो चाहिँ अब दोहोरिँदैन। आजदेखि डेलो रिजर्भर 1बाट हामीले रिजर्भर 2लाई सप्लाई गर्न थालेका छौँ। यदि जिटिए पिएचईको आफ्नो थुक्चुकबाट जुन लाइन छ साङ्सेबाट भिनोज गरेर जुन चाहिँ अलग अलग छ दाउनाको आफ्नो आफ्नो आफ्नो, यदि हाम्रो ब्रेकडाउन भयो नौराबाट सप्लाई हुन्छ, नौराबाट ब्रेकडाउन हाम्रो सप्लाई हुन्छ। यदि दुइटै ब्रेकडाउन भयो भने पनि दुइटै लेकमा पानी हुन्छ, सो that हामी 10-15 दिन त इजिली पानी दिन सक्छौँ। र कालिम्पोङ जनताले अब उपरान्त आजदेखि उता पानीको लागि चाहिँ सुर्ताउनु पर्दैन।
कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनको कार्यकालमा आएर विभागले यस कार्य फत्ते गर्न सकेकोमा आभार व्यक्त गर्दै आज उद्घाटित लेकमा थुक्चुको पानी हालिएको, जसबाट कालेबुङवासीको समस्या समाधान हुने पीएचई अधिकारी निमलमु शेर्पाले बताएकी छन्।
थुक्चुक खोला भनेर नाम सुनि नै रहनु भएको होला तपाईँले। पेरिनियल वाटर सोर्स हाम्रो कालिम्पोङको एउटै छ, हुनु त सेकेन्डमा नेउरा पनि छ, तर नेउराबाट आएको पानी यहाँ डेलोमा अवस्थित तीनवटा लेकहरू तपाईँहरूले देखिरहनु भएको छ। यो सबभन्दा माथिल्लो लेक हो, सेकेन्डमा पनि छ, थर्डमा पनि छ, यहाँ टुरिस्ट लजको तल्लोपट्टि। त्यो सेकेन्ड र थर्डमा पहिला थुक्चुक, सेकेन्डमा नेउरा खोलाबाट पानी गएर रिजर्भ हुने गरिन्थ्यो। अनि थर्ड खोला जुन लास्ट लेक छ, खोला होइन लेक भनौँ, त्यहाँनिर थुक्चुक खोलाको पानी त्यहाँ पनि जाने गर्दथ्यो। तर हाम्रा इन्जिनियर विभागका जति पनि पहिलाका अफिसरहरू थिए र आज जुन नयाँ के अरे हाम्रा इन्जिनियर आउनुभएको छ, वाटर वर्क्सका जति पनि अफिसियल्सहरू हुनुहुन्छ, उहाँहरूले एउटा इनोभेटिभ आइडियाज लिएर जुन थुक्चुक खोलाबाट आइरहेको पानीलाई पनि दुईवटा च्यानल बनाएर साङ्से ग्राम पञ्चायत कालिम्पोङ ब्लक 2बाट नै विभाजित गरेर एउटा पाइप चाहिँ यो जग्गामा ल्याएर यस पहिलो लेकमा पानी हाल्ने काम गरिएकोमा अब हामीलाई आशा लागेको छ कि तल्लो लेकहरूले समयमा पानी दिन नसके तापनि हाम्रो माथिल्लो लेकबाट पनि हामीले त्यस्तै क्राइसिसको बेलामा मानिसको चाहिदालाई पूर्ण गर्न सक्छौँ भन्ने ठुलो आशा रहेको छ।
गोरामुमो अध्यक्ष मन घिसिङले एसडीएसी किन त्यागे त्यो उनीहरूको दलीय नीति रहेको बताउँदै हाल पहाडमा स्थापित शान्ति श्रृङ्खलालाई गोरामुमोले शब्द तथा कार्यले बिथोल्ने प्रयास गर्नु नहुने जीटीए चेयरम्यानले बताएका छन्।
हेर्नुहोस्, तपाईँले क्याबिनेट भन्यो, उहाँलाई त क्याबिनेटको स्तर दिएको थिएन, मिनिस्टर अफ स्टेट दिएको थियो। तर भए पनि अब जे होस् पदको कुरा आएन। उहाँले एसडिएसी किन छोड्नुभयो र उहाँले कालिम्पोङ खरसाङ दार्जिलिङ ब्रान्च कमिटी किन विघटन गर्नुभयो, जिएनडब्लु किन विघटन गर्नुभयो, त्यो उहाँहरूको इन्टरनल म्याटर हो, त्यसमा म कमेन्ट गर्न चाहन्न। र रह्यो बात हाम्रोमा उत्सुकता भन्ने कुरा आएको छैन। उहाँहरूले रिजाइन गरे हामी खुसी छौँ भन्ने पनि छैन। उहाँहरूको हामीले हाम्रो कार्यक्रम गर्दाखेरि उहाँहरू खुसी हुन्छ हुँदैन हामी जान्दैन, तर उहाँहरू आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो डिसिजन लिएर जान्छ, आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, रणनीति हुन्छ। त्यसले गर्दा उहाँहरूको रणनीतिको माथि त्यो निर्भर गरेको हो 22 तारिकको दिनको घोषणा। त्यसले गर्दाखेरि यसमा म धेरै कमेन्ट गर्न चाहन्न, तर यति चाहिँ म जीएनएलएफ पार्टीलाई चाहिँ यो भन्न चाहन्छु कि पहाडको शान्ति व्यवस्था जुन फर्केर आएको छ, यसलाई चाहिँ कृपया तपाईँहरूले चाहिँ कुनै पनि शब्दले होस् या कार्यले होस् यसलाई चाहिँ नबिगारिदिनुहोस्। किनभने म चाहन्छु हेल्दी क्रिटिसिजम आवश्यक छ। मैले भन्छु हेल्दी पोलिटिकल कल्चर इस्टाब्लिस गर्नुपर्छ। मारकाट, खेद्नु, जलाउनु, गाली गर्नु, नराम्रो नराम्रो वचन लाउनु, तँ भन्नु, तिमी भन्नु, गिराएर भन्नु, यो खालकेले गर्दाखेरि पहाडको दुर्दशा भएको। आज शिक्षित समुदायले यदि पार्टी पनि नेतृत्व दिँदैछ भने शिक्षित प्रकारले नै गर्नुपर्छ। हेर्नुहोस्,
यसरी नै पीसी अग्रवालको बयानले चर्किएको विवाद विषय बोल्दै बोल्न अघि कसैले पनि इतिहास पढ्नुपर्ने सुझाव दिँदै पीसी अग्रवाल बुजुर्ग भए तापनि यस विषयमा अपरिपक्व रहेको उनले बताएका छन्।
अब हेर्नुहोस्, उहाँ एउटा 86 वर्षको बुजुर्ग व्यक्ति हुनुहुन्छ, राजनीतिमा प्रखर व्यक्ति हुनुहुन्छ, कुनै समय खरसाङ म्युनिसिपालिटीको चेयरम्यान पदमा रहेको व्यक्ति हुनुहुन्छ, अनि धनाढ्य व्यक्ति पनि हो, उहाँलाई केहीको कमी पनि छैन। तर आज जुन जोसिलो कुराहरू कुरा गर्छ, मार्छु, काट्छु, खेद्छु, यो चाहिँ नौजवानहरूले गर्ने कुरा हो। नौजवान जसमा चाहिँ खुन तातो हुन्छ र उनीहरूकोमा विवेकभन्दा पनि ज्यादा चाहिँ छातीले चल्छ, उनीहरूले त्यो गरिहाल्छ। तर आज त्यो उमेरमा पुगिसकेपछि कसैले गाउँमा पनि बुढो पाकाको कुरा सुन्नु भन्छ, बुढो पाकाले भनेको चाहिँ सम्झाउँछ उसले, यो नगर यो गर भने हानि, हामीले त धेरै भोट फटाएको, त्यसले गर्दा यसो हुन्छ। तर त्यहाँ चाहिँ मलाई चाहिँ उक्त दिन उहाँको मैले भिडियो क्लिप मात्रै त कलकत्ता दिल्लीमा थिएँ, मैले हेरेँ उहाँले बोलेको। तर त्यतिमा चाहिँ मलाई के लाग्यो भने हाम्रो अग्रवालज्यू चाहिँ 86 वर्षको वयोवृद्ध व्यक्ति होइन, तर म चाहिँ यसो 20-22 वर्षको केटा जस्तो लाग्यो, किनभने उसकोमा त्यो खालको जोस त हुनुपर्छ, तर राम्रो कामको लागि जोस भयो भने चाहिँ म उहाँहरूलाई स्याल्युट गर्छु। तर यो खेद्नुपर्छ।
भन्ने कुरो छैन। हिजो एकजना विवेक तामाङज्यूले एउटा हालेको रहेछ पोर्टलमा, उहाँले राम्रो भन्यो, खेद्नु भन्ने शब्द चाहिँ होइन, त्यहाँबाट जिटिएबाट चाहिँ निकाल्नु खेद्नु भन्ने नभए पनि बरु जनतालाई चुनाव गरौँ, चुनावबाट चाहिँ उहाँहरू राख्छ राख्नु त्यो भन्ने शब्द प्रयोग गरेको भए त राम्रो हुन्थ्यो। खेदाइ भन्ने कुरो चाहिँ राम्रो भएन भन्ने कुरो गर्नु थियो। अब त्यसले गर्दाखेरि हेर्नुहोस्, अब उहाँले के सम्झेर गर्नुभयो अब त्यसलाई म भन्नु त केही छैन, तर आज मेरो पार्टीको सेन्ट्रल अर्गनाइजेसनले यो कुरोलाई किनभने एउटा नेतालाई, कुनै पार्टीको नेतालाई के भन्यो भने सबैलाई मन दुख्छ, त्यसले गर्दा उहाँहरूले एफआइआर गरे, के गरे, पोस्टपोन गरे, त्यो उहाँले गर्नुभएको छ। तर मैले जस्तो पहिला तपाईँ त्यस पछाडि मैले प्रेस रिलिज गरेको थिएँ, प्रेस रिलिजमा मैले नराम्रो काहीँ पनि लेखेको थिइनँ। यति हो, तपाईँले त्यो भन्नुभएको छ भने आज म जुन पदमा छु त्यो पदको हैसियतले म कानुनी पदक्षेप लिन्छु भनेको थिएँ, त्यो कोर्टमा जान्छु भनेको। यो एफआइआर गरेको भिन्दै कुरो हो, कोर्टमा जान्छु भनेको चाहिँ त्यो भिन्दै कुरो हो। फेरि एफआइआर के हो त्यो हाम्रो नेतृत्वहरूले, मुनिको नेतृत्वले गरे, तर म कोर्टमा त्यहाँ त्यति बेला जान्छु भनेको कारण चाहिँ अर्को किसिमले जान्छु, जो चाहिँ आज पद त्यो पदमा बसेर चाहिँ मैले के चाहिँ काम बिगारेको छु र त्यो खालको खेदुवा भन्ने शब्द हो। त्यसले गर्दाखेरि यो कुरोहरूको विषयमा चाहिँ अलिक जानकारी लिएर हामी काम गर्दछौँ।
कोर्ट भनेको त न्यायालय हो, न्यायालय कानुनी न्यायालयमा जानुहुन्छ या त जनताको अदालतमा जानुहुन्छ?
म गाली गर्नु सबैको लागि, तपाईँलाई पनि कसैले केही नराम्रो भन्यो या केही गर्यो या कुटपिट गर्यो भने तपाईँले हात फर्काउनुभन्दा अगाडि, गाली गर्नुभन्दा अगाडि चाहिँ तपाईँको लागि न्यायालय छ, न्यायपालिकासँग तपाईँले गुहार माग्नुपर्छ। त्यो तपाईँले गर्नु, यो एभ्री सिटिजनको, एभ्री नागरिकको हक हो, त्यो हकको हनन म गर्न चाहन्न।
आगामी जुलाई महिनामा कालेबुङ, खरसाङ अनि दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चाको जनसभा सम्पन्न हुने भएको जीटीए चेयरम्यान विनय तामाङले बताएका छन्।
यो जुन 8 तारिक खरसाङमा भइरहेको छ, त्यो पछाडि कालिम्पोङमा हुँदैछ, दार्जिलिङमा हुँदैछ, 3वटा जनसभा हुँदैछ। त्यो दिन 8 महिनाको अवधिमा जिटिएले कुन प्रकारको कामहरू गरे हेर्नुहोस्। आज त प्रत्येक दिनै काम भइरहेको हुन्छ, प्रत्येक दिनै नयाँ प्रोजेक्ट आइरहेको हुन्छ, सबैको भइरहेको छ। तर हामी चाहिँ पेपरमा र तपाईँहरूको प्रेसमा दिइरहने टाइमै छैन, यति बिघ्न भइरहेको छ, अब त्यो कहाँ दिइरहने अब। त्यसले गर्दाखेरि यो सबै कुरोहरू हामी राख्दैछौँ। साथसाथै राजनैतिक तौरमा पनि कतिवटा कुरोहरू मलाई लागेको कुरोहरू यो मैले भन्नै पर्छ, किनभने एउटा राजनैतिक दलको एउटा नेतृत्व भएपछि मैले कतिवटा कुरा सुन्नुपर्छ, कतिवटा कुरो जनताले भनेको कुरो पनि बुझ्नुपर्छ। र अहिले जनताको भनाइ र पार्टीको भनाइ, सबैको भनाइ मुताबिक चाहिँ एकपल्ट तपाईँ बोल्नुपर्छ कुनै जनसभा राखेर भन्ने खातिरले गर्दाखेरि यो चाहिँ केन्द्रीय समितिले एउटा डिसिजन लियो र 3वटा जग्गामा चाहिँ एउटा जनसभा राख्ने र त्यसमा चाहिँ मलाई बोल्नु भन्ने कुरा छ र म 3वटा जग्गामा बोल्दैछु। र त्यसमा त्यो दिनै के बोल्छु कसो बोल्छु त्यो तपाईँहरूलाई त्यो दिनै हामी खुलासा गर्नेछौँ। र त्यस्तो केही पनि छैन, तर स्वच्छ राजनीति, एउटा हेल्दी राजनीति होस्। चाहे मैले कसैको त्यो दिन क्रिटिसिजम गर्नु छ भने म हेल्दी क्रिटिसिजम गर्छु,